तत्कालीन नेकपा माओवादीले 2052मा घोषणा गरेको सशस्त्र द्वन्द्व विक्रमसम्म 2063 मंसिर 5मा भएको विस्तृत शान्ति सम्झौताबाट टुङ्गियो। तर जनयुद्धले दिएको घाउ भने अहिलेसम्म उस्तै छ। तत्कालीन समयमा राज्य पक्ष र विद्रोही माओवादीको द्वन्द्वबाट पीडित भएकाहरू गुमनाम थिए। तर झण्डै 9 वर्षपछि गठन भएको सत्यनिरुपण तथा मेलमिलाप आयोगले 15 महिनापछि वैशाखबाट उजुरी लिने भनेर आह्वान गर्यो। जसअनुरूप आयोगमा बिहिबारसम्म 44,496 उजुरी परेका छन्, जसमा पूर्व प्रधानमन्त्री, पूर्व गृह मन्त्रीदेखि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि समेत उजुरी परेका छन्। हालै मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालमाथि अस्ट्रेलियामा परेको उजुरीकै कारण उनको भ्रमण स्थगनको कुरा सार्वजनिक भयो। तर सत्यनिरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरुङले त्यो विषयमा आफूहरूलाई केही थाहा नभएको बताए।
उहाँको भ्रमणको बारेमा आयोगले जानकारी हुने कुरो भएन। हामीहरूले जे सञ्चार माध्यममा चाहिँ भनौँ यहाँहरूले लेख्नु भएको छ, भन्नुभएको छ, त्यसबाट मात्रै जानकारी प्राप्त गरिरहेका छौँ।
यो परेका उजुरीहरूले केही प्रभाव पार्छ कि पार्दैन भन्न मात्रै खोजे
होइन, त्यो हामीले अहिले भन्ने कुरो होइन, किन भन्दाखेरि अब हामीले उजुरी अध्ययनको क्रममा छौँ। भ्रमण उहाँले स्थगित किन गर्नुभयो त्यो उहाँसँग सोध्नुपर्ने कुरा हो। हामीले चाहिँ त्यसको चाहिँ भनौँ आयोगले चाहिँ भनौँ जवाफ दिने कुरो होइन।
सरकारले उजुरीमाथि के कस्ता कारबाही हुने भनेर आयोग समक्ष कार्यविधिको मस्यौदा पेश गरिसकेको छ। तर त्यो मस्यौदा अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्ड अनुरूप नभएकाले कार्यविधि बन्न ढिलाइ भइरहेको छ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ केही सामग्रीहरू अध्ययन गर्नुपर्ने, त्यो अध्ययन नगर्नु भएको रहेछ र उहाँहरूले मस्यौदा आयोग समक्ष प्रस्तुत गरिसके पश्चात मैले उहाँहरूलाई के के सामग्रीहरू तपाईँहरूले प्रयोगमा ल्याउनु भयो भन्दाखेरि उहाँहरूले त्यसलाई अलिकति छुटाउनु भएको रहेछ। जस्तै कि मैले भन्नु खोजेको संयुक्त राष्ट्रसङ्घले मान्यता प्रदान गरेको सन् 2004मा इस्तानबुल प्रोटोकल हो, त्यसलाई उहाँहरूले ठम्मै नहेर्नु भएको रहेछ। मैले त्यो पनि हेरेर त्यसका प्रावधानहरू पनि त्यसमा समावेश गर्नुहोस्, किन भन्दाखेरि भोलिको दिनमा अब हामीहरूले अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुपर्ने हुन्छ।
अध्यक्ष गुरुङले यही साताभित्र आयोगको कार्यविधि टुङ्गो लाग्ने पनि जानकारी दिए। आयोगले द्वन्द्वकालीन समयका पीडितबाट उजुरी लिने समय 1 महिना थपेको छ, तर उजुरीमाथि कार्यवाही कसरी अघि बढ्छ भन्ने अझै टुङ्गो लागेको छैन। दर्शकवृन्द, विस्तृत शान्ति सम्झौतापछि सकिएको जनयुद्धको पीडितहरूको उजुरी भर्खरै लिन सुरु गरिएको छ। तर सत्यनिरुपण तथा मेलमिलाप आयोगले हालसम्म पनि कार्यविधिको टुङ्गो लगाउन सकेको छैन। सत्यनिरुपण तथा मेलमिलाप आयोगकै अवधि 8 महिना मात्र बाँकी छ, तर कार्यविधिको टुङ्गो लाग्न नसकेकाले पीडितहरूले कहिले न्याय पाउने भन्ने कुनै टुङ्गो छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको सहयोगमा विनय कुमार, काठमाडौँ।